नमस्ते, आज हामी एउटा एकदमै रोचक कथाको गहिराईमा पुग्नेछौँ। यो यस्तो कथा हो जसले हामीलाई सोच्न बाध्य बनाउँछ। कसैलाई साँच्चै सम्मान गर्नुको अर्थ के हो? के यो सिर्फ प्रशंसा हो वा त्योभन्दा धेरै माथिको केही कुरा हो?
हो, यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, होइन त? जब हामी कसैको कदर गर्छौँ, उहाँप्रतिको सम्मान देखाउने सबैभन्दा उत्तम तरिका के होला? खालि तारिफका शब्दहरूले मात्र पुग्छ र कि त्यसभन्दा पनि गहिरो केही चाहिन्छ? यही प्रश्नको वरिपरि आजको हाम्रो कुराकानी घुम्नेछ।
ल, अब कथाको सुरुवात गरौँ। कल्पना गर्नुहोस्, एउटा एकदमै गहिरो व्यक्तिगत विदाईको क्षण। यो कथा हो महाप्रजापति गोतमीको, उही महिला जसले बुद्धलाई आफ्नै सन्तान जसरी हुर्काउनुभयो। अब उहाँ आफ्नो जीवनको अन्तिम घडीमा हुनुहुन्छ र बुद्धलाई अन्तिम पटक भेट्न आफ्नो मनको कुरा भन्न आउनुभएको छ।
सोच्नुहोस् त, त्यो क्षण कति भावुक होला। एकातिर हुनुहुन्छ महाप्रजापति गोतमी, जसले बुद्धलाई हुर्काउनुभयो, बढाउनुभयो, र अर्कोतिर स्वयं बुद्ध। उहाँहरू बीचको यो अन्तिम संवादले कथालाई साँच्चै मार्मिक बनाउँछ।
वाह, कति सुन्दर र गहिरो कुरा होइन? उहाँले भन्न खोज्नु भएको के हो भने, मैले तपाईँलाई यो भौतिक शरीर दिएर हुर्काएँ, तर तपाईँले मलाई धम्मको बाटो देखाएर आध्यात्मिक जन्म दिनुभयो। यो सम्बन्धमा उहाँ आमा, तर बुद्ध पिता। कस्तो अद्भुत!
हो, यही हो दुई जन्मको सम्बन्ध। एकातिर महाप्रजापतिले बुद्धलाई हुर्काएर बढाएर भौतिक जीवन दिनुभयो, अनि अर्कोतिर बुद्धले उहाँलाई धम्मको मार्ग देखाएर एक किसिमले आध्यात्मिक जीवन दिनुभयो। यो त एक अर्कालाई जीवन दिने कथा जस्तै भयो, होइन र?
ल, अब कथाको सबैभन्दा महत्त्वपूर्ण मोडमा आइपुग्यौँ। आफ्नै आमा जस्तै व्यक्तिबाट यस्तो गहिरो सम्मान पाएपछि बुद्धले के भन्नुभयो होला? उहाँको जवाफ एकदमै अप्रत्याशित छ र यही जवाफमा यो कथाको सारांश लुकेको छ।
एकछिन सोचौँ न, यस्तो सुन्दर श्रद्धाञ्जलीको जवाफ के हुन सक्छ? सायद धन्यवाद भन्नुहोला वा उहाँको पनि प्रशंसा गर्नुहोला, होइन त? सामान्यतया हामी यही सोच्छौँ, तर बुद्धको जवाफ यी सबैभन्दा बिल्कुलै फरक थियो।
बुद्धले के गर्नुभयो भने उहाँले केही बोल्नु भएन, बरु उहाँले नजिकै ध्यानमा लीन भएका आफ्ना अनुयायीहरूतर्फ औँलाले देखाउनुभयो। उहाँले त्यो क्षणको ध्यान त्यो व्यक्तिगत प्रशंसाबाट हटाएर सामूहिक अभ्यासतिर मोड्नुभयो।
र त्यसपछि उहाँले भन्नुभयो, यी ध्यान गरिरहेकाहरूलाई हेर्नुहोस् जो सँगै मिलेर लगनशीलताका साथ प्रयास गरिरहेका छन्। हो, बुद्धको पूजा गर्ने सही तरिका यही मात्र हो। कति शक्तिशाली कुरा! उहाँले भन्न खोज्नु भएको के हो भने, मेरो प्रशंसा गरेर मात्र हुँदैन, मेरो शिक्षालाई अभ्यासमा उतार्नु नै मेरो लागि सबैभन्दा ठूलो सम्मान हो। पूजा भनेको शब्द होइन, कर्म हो।
त्यसो भए बुद्धको नजरमा साँचो पूजा भनेको के रहेछ त? यो भनेको सँगै मिलेर उत्सुकतापूर्वक प्रयास गर्नु रहेछ, उहाँको शिक्षालाई लगनशीलताका साथ अभ्यासमा ल्याउनु रहेछ। मतलब कसैलाई भगवान बनाएर पूजा गर्नुभन्दा उहाँले देखाएको बाटोमा हिँड्नु नै वास्तविक सम्मान हो।
अब यो कुरा व्यक्तिगत सम्बन्धबाट अझै फराकिलो हुँदै जान्छ। बुद्धको शिक्षाको उद्देश्य नै सबैको हित गर्नु थियो र यो कुरा महाप्रजापति गोतमीले पनि राम्रोसँग बुझ्नुभएको थियो। उहाँको अर्को एउटा भनाइ छ, साँच्चै धेरैको हितको लागि मायाले गौतमलाई जन्म दिइन्। यहाँ उहाँले आफ्नी बहिनी बुद्धकी जन्म दिने आमा मायादेवीको कुरा गर्दै हुनुहुन्छ। उहाँले भन्न खोज्नु भएको के हो भने, बुद्धको जन्म केवल एउटा परिवारको लागि थिएन, यो त सारा संसारको धेरैको कल्याणको लागि भएको थियो। हेर्नुहोस् त, कति विशाल सोच।
हो, यहीँनिर आएर कथाको धागो जोडिन्छ। सम्मान भनेको व्यक्तिगत सम्बन्धमा मात्रै अल्झिने कुरा होइन रहेछ, बरु त्यो व्यक्तिले संसारलाई दिएको सकारात्मक प्रभावलाई चिन्नु र त्यसलाई अगाडि बढाउनु नै साँचो सम्मान हो।
ल, अब यो पुरै कथाबाट हामीले के सिक्न सक्छौँ त? आउनुहोस्, यसलाई एकदमै व्यावहारिक तरिकाले हेरौँ। यो कथाले कुनै पनि विरासतलाई कसरी सम्मान गर्ने भन्ने बारेमा एउटा गाइड जस्तै काम गर्छ।
यसलाई हामी तीन चरणमा हेर्न सक्छौँ। पहिलो, व्यक्तिगत सम्बन्धबाट सुरु गर्ने। दोस्रो, त्यो सम्मानलाई सक्रिय अभ्यास मार्फत देखाउने। र तेस्रो, त्यो विरासतले कसरी सबैको हित गर्छ भन्ने कुरालाई बुझ्ने।
एकदमै सरल तर गहिरो कुरा।
र अन्त्यमा सार के हो भने, साँचो सम्मान बोलिने कुरा मात्रै होइन, यो त बाँच्ने कुरा हो। यो हाम्रो व्यवहारमा, हाम्रो आचरणमा देखिनुपर्छ। सम्मान भनेको एउटा क्रिया हो, शब्द मात्र होइन।
र जाँदा जाँदै यो प्रश्न आफैलाई सोधौँ न, हाम्रो जीवनमा त्यस्तो कोही छ? बुद्ध, कुनै गुरु, दार्शनिक वा हाम्रै परिवारको सदस्य। हामी कसको विरासतलाई केवल याद मात्र गरिरहेका छौँ अनि कसको विरासतलाई साँच्चै आफ्नो जीवनमा उतारिरहेका छौँ?